वर्तमान नागरिकले श्रीमान ज्ञानेन्द्र वीर विक्रम शाहले कोरोनाको समयमा जब देश आपतमा परेको थियो, बाहिरबाट आएको डोनेसनहरू कति दबाईमा घोटाला गरे, 72-72 करोड रुपियाँ घोटाला काण्ड भयो। तर राजाले त 2 करोड आफ्नो गोजीबाट दान दिनुभयो भनेपछि उहाँले मूर्ति बेच्न के आवश्यक छ र?
हजुर
नेपालको 10औं धनी मान्छे हो है, मूर्ति बेच्न आवश्यक छ?
हजुर
जसले बेच्छ उहाँलाई आरोप लाउनको लागि बेच्छ,
उहाँलाई अर्को आरोप पनि लाउँछ, उहाँलाई अर्को पनि आरोप लाउँछ कि गैँडाको खाक बेचेको भनेर पनि आरोप लाउँछ।
हजुर उहाँलाई आवश्यकै छैन। जसले बेच्यो पहिला आरोप डिजाइन गर्यो अनि बल्ल बेच्यो। जस्तो आरोप, जस्तो दिपेन्द्रले गोली हान्यो अरे, अरे दिपेन्द्रलाई त 30वटा भन्दा बढी गोली छ, आफूले आफूलाई 30वटा गोली हानिरहन्छ दिपेन्द्रले, फर्काएर एउटा गोलीलाई 3टासम्म बरस्ट हान्ले फटाफट है, ठिकै छ, उसले हाने होला, ल यिनीहरूले दोष लगाए हाने होला, हाने होला होइन, त्यो मान्यो हाने होला, तर आफूले
ल यता यता यता।
आफूले आफूलाई गोली हान्दा 3 गोली त हान्ला नि, आफूले आफूले के 37 गोली हान्न सक्छ? 3 गोली हानेपछि ढल्दैन।
होइन, यो गणतन्त्र मुलुकमा अहिले चाहिँ राजतन्त्र ल्याऊ होइन अथवा राजा ल्याऊ देश बचाऊ भनेको अवस्था छ।
राज संस्था
अनि यो चाहिँ कतिको सम्भव छ? अहिलेका नेताहरूले त्यो गर्न दिन्छन् त?
सम्भव अहिले
तपाईँलाई के लाग्छ?
दिने त कुरै छैन। यिनले राजाको हत्यासम्म गर्न सके भने के आएको भाग यिनले त्यसै छोड्छन्? छोड्दैनन्। यिनलाई गर्नुपर्ने के छ भन्दा एउटा चिडियाखाना खोल्ने, देशका गद्दारहरू यिनीहरू हुन्, यिनलाई हेर्न 500 रुपियाँ टिकट, विदेशीलाई 1000 रुपियाँ टिकट भन्ने, एउटा वाइफाई राखिदिने, सबै राखिदिने, दुनियाँ दिवाना राखिदिने, भित्रै घाम ताप्न सबै सुविधा, घाम ताप्न बेला बेलामा आधा घन्टा 1 घन्टा बाहिर निकाल्ने, भित्र भात खान, भात पनि नदिने, मकै दिने, जाँतो राखिदिने, ढिँकी राखिदिने, धान राखिदिने, दाउरा राखिदिने, सलाई राखिदिने, भाँडा दिने, भित्रै बस।
हजुर हजुर। जस्तो जस्तो सर
जाँतो पिल जनताले गरिरहेको दुःख जे छ नि कमसेकम अनुभूति गर न। बाँचुन्जेल अब कति बाँच्छ र? 2-4 वर्ष, 2-4 वर्ष बाद एउटा चिडियाखाना खोलेर त्यो चिडियाखानामा यिनलाई राखेर देश
हजुर हजुर
बिगार्ने गद्दारहरू यिनीहरू हुन्। नेपालीले यसलाई हेरे बापत 500, गरिबलाई निम्नवर्गलाई 200, विदेशीलाई 1000 भन्ने लाइन लाग्छ। त्यो राजस्व ढुकुटीमा जनताको राजस्वमा चाहिँ जम्मा गर्ने भयो।
हजुर। जस्तो नेकपा एमालेका नेता गोकुल बास्कोटाले चाहिँ के भन्नुभयो भन्दाखेरि राजा झापा गयो होलान्, पोखरा गयो होलान्, त्यहाँबाट टिकट काटेर आयो, यो रोहिलो किन गरे भनेर भन्नुभयो संसदबाटै। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
त्यो भन्नुभएको थियो। गोकुल बास्कोटालाई त तपाईँलाई थाहै छ, 71 करोडको काण्ड होइन, होइन उहाँको 71 करोड काण्डको जति बेला भ्याक्सिनेसनको काण्ड छ, जुन चाइनाबाट चाहिँ कोरोनाको भ्याक्सिनेसनको लागि कुरा भएको थियो, त्यति बेला उहाँले गरेको जति घोटाला छ त्यो सार्वजनिक रूपमा छरपष्ट भयो है।
हजुर हजुर हजुर
मैले घोटाला गर्दिनँ र गर्न पनि दिन्न भने उहाँले गरिसकेपछि भन्नुभएको। अब उहाँलाई प्रोटेक्सन गर्ने केपी ओली हो, म कुनै पनि दलमा आबद्ध छैन।
हजुर हजुर
इभन एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले मैले चाहिँ देशमा अपरिहार्य राजा किन छ भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाट एउटा प्रधानमन्त्री है, अनि त्यसपछि एउटा अभिभावकको रूपमा राज संस्था रहने, अनि 77 जिल्लामा 77वटा संसद मात्रै, अहिले 884 जना संसद र सङ्घीयता पाल्दा पाल्दै राज्यको ढुकुटी भइयो, 25 खर्ब ऋण भयो, अहिले हामीलाई 86,000 जन्मदै हामीलाई ऋण छ, हामीसँग जडीबुटी छ, विभिन्न हामीसँग सम्भावनाहरू छन्।
हजुर हजुर हजुर
ती सम्भावनाहरू बाहिरको मान्छे आएर लडाइँको बेलामा के भयो त थाहा छ?
हजुर
कुहिरे सेनाहरू बन्दुकको पछि पछि अगाडि अगाडि अघि अघि बन्दुक पछि पछि बाइबल, बिचमा कुहिरे बोकेर डिटेक्सन लिएर गएर कहाँ कहाँ के के को खानी छ, युरेनियम सुन खानी तेल खानी कहाँ कहाँ छ डिटेक्सन गरेर गएर युद्ध विराम भयो भनेर यिनको सत्ता आएपछि तिनले तिनलाई त्यो खानीहरू बेचेको रेकर्डहरू हो। अहिले एमसिसीको काण्डहरू छ, 1 करोड हस्ताक्षर अहिले माननीय ज्ञानेन्द्र शाही, म पनि बाहिरतिरबाट कलेक्सन गरेर हस्ताक्षर कलेक्सन गरेर 1 करोड सर्वोच्च अदालतमा बुझाउँदा बुझाउँदै पनि जबकि 2 करोड पनि जनता छैन नेपालभित्र अहिले, 1 करोड त बाहिरै छ, 2 करोड 96 लाख हाम्रो क्यालकुलेसनमा छ, 1 करोड बाहिरै छ, तर पनि 1 करोड सङ्कलन गरेर सर्वोच्चमा बुझाउँदा पनि एमसिसी चाहिँ पारित गर्यो।
हजुर हजुर।
एमसिसी पास भएपछि गगन थापाले भन्नुभयो, काङ्ग्रेसको माननीय गगन थापाले भन्नुभएको थियो, यहाँ अमेरिकी सेनाहरूभित्रको खण्डमा मलाई मुडुलो बनाएर थानकोट कटाइदिए हुन्छ भन्नु, चारपाटे मोडेर अब बुट बजारेर छिरेन, छिर्यो नि है, हतियार बोकेर चाहिँ नि विदेशी सेना हतियार बोकेर मुक्तिनाथ गएर भारतीय सेनासँग डिटेक्सन बोकेर गएर अनि मुस्ताङमा गएर तपाईँको चाहिँ एमसिसीको डिटेक्सन गरेर है, त्यहाँनिर युरेनियम खानीको डिटेक्सन गरेर त्यहाँनिर एमसिसीको परियोजना लिएर आएर यिनले जब 68 अर्बमा हामीले त्यो जमानामा त्रिभुवनले 50 करोड बेलायत जस्तो राष्ट्रलाई दान दिएको मुलुकको नागरिक हामी जब अहिलेको 68 अर्बभन्दा त त्यो 50 खर्ब होला नि त, त्रिभुवनको 50 करोड त अहिलेको खर्ब हो नि।
महामन्त्री। हजुर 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 हजुर।
जब 68 अर्ब रुपियाँलाई मात्रै लोभ लालच हेर्नु त त्यसबाट हामीलाई के फाइदा छ? हामीसँग त्यो सबै चिजको सम्भावना छ। हाम्रा जडीबुटी, हाम्रा यी खानीहरूको चाहिँ विज्ञ वैज्ञानिकहरू चाहिँ सोरेर अमेरिका।